हजुर, श्रद्धाले ज्ञान मिल्छ, नम्रताले मान मिल्छ। सम्पूर्णको जय होस्, सम्पूर्णमा हार्दिक नमन। म दिपदर्शन पुरीको। आज पनि विविध यस्ता शब्दहरू, शब्द पुष्पलाई जिज्ञासा रूपी धागोमा उन्ने सानो प्रयास गर्दैछु। आज पनि केही यस्ता अङ्ग्रेजी शब्दहरू जुन हामी दैनिक जीवनयापनमा प्रयोग गरिरहन्छौँ, यसको नेपाली रूप होइन, यसको नेपाली पर्यायवाची शब्दमा के भनिँदो रहेछ, यसको नेपाली उल्था के हुँदो रहेछ भनेर मैले यथालभ्य यथाशक्य खोजी गरेर यस मुहार पुस्तिकामा प्रेषित गर्ने सानो प्रयास गर्दैछु। आज चाहिँ विशेष त बैंकिङ क्षेत्रसँग सम्बन्धित शब्दहरू छन्, जुन अधिक कोष वित्तीय क्षेत्रसँग सम्बन्धित शब्दावलीहरू छन्, टर्म्सहरू छन्। हुन त विभिन्न विधाका आफ्ना शब्दहरू छन् होइन, विभिन्न उपकरण, संयन्त्र, सामग्रीका म बीचबीचमा पस्किँदै पनि जानेछु र थप जानकारीको निम्ति, थप जानकारीमूलक सामग्रीको खातिर चाहिँ हजुरले दिपदर्शन शब्दकोश सङ्गालोमा पनि हजुर जोडिन सक्नुहुन्छ, जसले गर्दा हाम्रो शब्द भण्डारको पनि विकास गर्न यसले मद्दत पुर्याउँछ। अब यस्तै गरी अब हामी ब्याङ्क भन्छौँ नि, ब्याङ्क पनि अङ्ग्रेजी शब्द हो। ब्याङ्कलाई अधिक कोष, कोषागार या त वित्त कोष भनेर भनिन्छ नेपालीमा। अब हामी आइपिओ भन्छौँ, आइपिओ पनि अङ्ग्रेजी हो। यसलाई इनिसियल पब्लिक अफरिङ भनेर भनिन्छ पुरा रूप चाहिँ। यसलाई प्राथमिक धितोपत्र निष्कासन भनेर भनिन्छ। यसै गरी अब हामी नेप्से भन्छौँ नि, नेप्से पनि अङ्ग्रेजी शब्द हो। नेप्सेलाई नेपाल धितोपत्र विनिमय सूचाङ्क संस्थान पनि भनेर भनिन्छ। यसै गरी अब हामी आइपिएस भन्छौँ, आइपिएस पनि अब सिग्नल पेमेन्ट प्लेटफर्म भनेर पनि भनिन्छ। यसले एकलौटी भुक्तानी माध्यम भनेर भनिन्छ आइपिएसलाई। क्यापिटल भनेको पुँजी। अब हामी एटिएम भन्छौँ, एटिएम पनि अङ्ग्रेजी शब्द हो। एटिएमलाई विद्युतीय धनादेश पत्र भनेर भनिन्छ। यस्तै गरी अब हामी चेक भन्छौँ, चेकलाई धनादेश पुस्तिका भनेर भनिन्छ। एटिएमलाई चाहिँ विद्युतीय धनादेश पत्र भनेर भनिन्छ भने चेकलाई चाहिँ धनादेश पुस्तिका भनेर भनिन्छ। यसै गरी अब हामी मोबाइल ब्याङ्किङ भन्छौँ, मोबाइल ब्याङ्किङ पनि अङ्ग्रेजी शब्द हो। यसलाई चलभास अधिकोषण भनेर भनिन्छ अथवा यसलाई दूरवाणी अधिकोषण भनेर भनिन्छ। मोबाइल ब्याङ्किङलाई नेपालीमा यसलाई दूरवाणी अधिकोषण पनि भनेर भनिन्छ अथवा चलभास अधिकोषण भनेर भनिन्छ। यस्तै गरी अब हामी सेयर मार्केट भन्छौँ, यसलाई हिस्सा बजार, वित्त हिस्सा बजार भनेर पनि भनिन्छ। सेयर होल्डर पनि अङ्ग्रेजी शब्द हो, सेयर होल्डरलाई अंशग्राही पनि भनेर भनिन्छ। यस्तै गरी अर्को शब्द छ, अब हामी इन्फ्लेसन भन्छौँ, यसलाई मुद्रास्फीति भनेर भनिन्छ। इन्फ्लेसनलाई भने डिफ्लेसन भन्छौँ, यसलाई मुद्रा सङ्कुचन भनेर पनि भनिन्छ। यसै गरी रोयल्टी भन्छौँ नि, रोयल्टी पनि अङ्ग्रेजी शब्द हो। यसलाई सत्वाधिकार, लेखक स्व, प्रकाशाधिकार शुल्क भनेर पनि भनिन्छ। ब्यालेन्स सिट भन्छौँ, यसलाई आय व्यय खाका भनेर भनिन्छ। यसै गरी अमाउन्ट शब्द छ नि, अमाउन्ट पनि अङ्ग्रेजी शब्द हो। अमाउन्टलाई चाहिँ रकम भनेर भनिन्छ। अब बिल भन्छौँ, बिललाई निस्सा पत्र भनेर भनिन्छ। अब एनएमसी भन्छौँ, अब एनएमसी पनि अङ्ग्रेजी शब्द हो। एनएमसीलाई नेपाल बहुउद्देशीय सहकारी संस्था भनेर भनिन्छ। यसै गरी अब टिएमएस भन्छौँ, जसलाई वाणिज्य व्यवस्थापन प्रणाली भनेर भनिन्छ। यसै गरी अब हामी अडिटर भन्छौँ नि, अडिट गर्ने भन्छौँ। अडिटरलाई लेखा परीक्षक भनेर भनिन्छ भने अडिटलाई लेखा परीक्षण पनि भनेर भनिन्छ। अब क्यासलाई नगद भनेर पनि भन्छ अथवा रकम भनेर पनि भनिन्छ। यस्ता विभिन्न शब्दहरू छन्, विभिन्न क्षेत्रसँग सम्बन्धित शब्दहरू छन्। म आगामी समयमा पनि पस्किँदै जानेछु। यस्ता थप जानकारीमूलक सामग्री खुराकका निम्ति हजुरले मेरो युट्युबमा पनि जोडिन सक्नुहुन्छ। मेरो दिपदर्शन शब्दकोश सङ्गालो छ र यस्ता विभिन्न शब्दहरू हुन त अरू पनि यसका अर्थहरू हुन सक्लान्, मैले यहाँ कोरेकै हुनुपर्छ भन्ने त नहोला। यसका हुन त अरू पनि पर्यायवाची शब्दहरू छन् जसले हाम्रो शब्द भण्डारको विकास, बौद्धिक विकास पनि गर्न मद्दत पुग्छ। मैले पनि यथाशक्य नै यस सञ्जालमा पस्किने सानो प्रयास गरेँ, सूक्ष्म प्रयास। हजुरको राय, सल्लाह, सुझाव, प्रतिक्रिया, जिज्ञासा राख्न सक्नुहुनेछ, मन पराइदिन सक्नुहुनेछ, यसलाई वितरण गर्न सक्नुहुनेछ, विभिन्न टिप्पणीहरू दिन सक्नुहुनेछ, जसले गर्दा अझ निखारपन होइन, आगामी समयमा पनि अझ निखारपन ल्याउनका निम्ति मलाई पनि थप प्रेरणा, ऊर्जा मिल्छ। किन नबुझिने कुराबाटै धेरै कुराहरू बुझिँदै जाइन्छ नि त होइन। भएका कुरालाई प्रयोगमा ल्याउन होइन, नेपाली शब्द हामी नेपाली भएर पनि किन त्यसलाई छिछि र दूर दूर अट्टहास गर्नु, भएका कुरालाई प्रयोगमा ल्याउँ। हजुर, सर्वे भवन्तु सुखिनः।